खेलकुदहरू सञ्चालन गर्दै आइरहेको अवस्था छ। त्यसै अवसरमा यसै माईजोगमाई वार्ड नम्बर 3 नम्बर वडाको यस खेलकुद मैदानमा जुन सुरु भइरहेको खेल छ, यस क्षेत्रमा उद्घाटनको क्रममा म नै आएर उद्घाटन गरिरहेको थिएँ र त्यस पश्चात आज समापन, आज फाइनल खेल भइरहेको छ। जुन खेलमा यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई खेल हेर्नका लागि अत्याधिक हतार र उहाँहरूलाई जुन जति पनि हाम्रो मन्तव्य र भाषणभन्दा पनि खेल हेर्नका लागि हतारिरहेको अवस्थामा पनि गाउँपालिकाको तर्फबाट एउटा विशिष्ट अतिथिको हैसियतले केही कुराहरू राख्न चाहन्छु। अग्रज वक्ताहरूले धेरै प्रश्नहरू उठाइसक्नु भएको छ। माईजोगमाई गाउँपालिकाले विभिन्न क्षेत्रमा गरिरहेको कामहरू के के छन्, यो कुरा हाम्रो सामाजिक सञ्जालहरू प्रत्येक व्यक्ति व्यक्तिको हातमा मोबाइल फोनहरू छ र सबैतिर जानकारी नै छ। हामीले माईजोगमाई गाउँपालिकाको तर्फबाट फुटबल, भलिबल हुँदै विभिन्न खेलहरू सञ्चालन गरिरहेको अवस्था छ र विगत केही समय अगाडि हामीले बुद्धिचाल खेलहरू पनि सञ्चालन गरिरहेको अवस्था छ। यसै सन्दर्भमा हामीले खेल क्षेत्रमा सहयोग गर्दै आउँदा विगत वर्षभन्दा हामीले यसपटक महिला खेलहरू पनि सञ्चालन गरिरहेको अवस्था छ। महिला खेलाडीहरू धेरै नै छन्, राष्ट्र खेलाडीहरू हुँदैछन्, जुन हाम्रो सावित्र भण्डारी, प्रीतिका राई जस्ता खेलाडीहरू उत्पादन गर्ने जरुरत छ। जस्तै इलाम जिल्लाको यसै माईजोगमाई गाउँपालिकामा वन्दना बेगा जस्तो खेलाडीहरू पनि उत्पादन गर्ने जरुरत छ। त्यसै कारणले गर्दा हामी जति पनि खेल क्षेत्रमा खेलले एउटा व्यक्तित्व विकास सँगसँगै शारीरिक विकासको पनि प्रेरणाको स्रोत रहनेको कारणले गर्दा हामी केही समय विगतको दिन सँगसँगै अब भावी दिनहरूमा पनि खेल क्षेत्रमा अघि बढ्नका लागि पालिका सधैँ सकारात्मक छ। त्यसै कारणले यल्मु फुटबल क्लबले धेरै सङ्घर्ष गरेर देखिरहेको छन्। उहाँहरूले सङ्घर्ष गरेर विभिन्न खेलहरू सञ्चालन गर्ने क्रममा आज समापन गर्दै जाँदा यहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको छ। यहाँ रहेका युवाहरू, जति पनि युवाहरू अहिले नेपालमा बेरोजगारीको अवस्था रहेर जति पनि नेपालमा मात्र होइन बाहिर जाने स्थितिहरू रहिरहेको अवस्थामा यहाँहरूले आफ्नै देशमा स्वरोजगार र आफ्नै देशमा सकारात्मक सोच लिनका लागि यहाँहरूले यस्तो खेलहरू आयोजना गर्नुभएको छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो पालिकाको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै जुन आज खेल सञ्चालन गरेर खेल खेल्दै हुनुहुन्छ खेलाडी मान्यजनहरूलाई पनि आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गर्दै विभिन्न खेलको नीति नियमलाई पालना गर्दै यहाँहरूले खेल खेल्नुहुनेछ र यहाँहरूले खेलको सफलताको पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्दै जुन समाजसेवीहरूले खुल्ला मन लिएर यहाँ सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यसरी नै आगामी दिनमा पनि यहाँहरूको सपोर्ट र सहयोगको उच्च मूल्याङ्कन गर्दै भावी दिनहरूमा यहाँहरूको सहयोगको पनि अपेक्षा राख्न चाहन्छौँ। साथै धेरै व्याख्या र विश्लेषण नगरौँ। यसै क्लबले यसरी नै आयोजना गर्दै जाँदा माईजोगमाईको सम्पूर्ण वडाका युवाहरूले यसरी नै जोस जागर सहित यस्तो विभिन्न क्रियाकलापहरू गर्नुभएकोमा हामी हातेमालो साथ हामी अघि बढ्ने नै छौँ भन्ने भनाइराख्दै यस्तो कार्यमा सम्पूर्ण यसै वडाका जनप्रतिनिधि लगायत समाजसेवी यहाँ वडाका बासिन्दाहरूले पनि हातोमा मालो गरेर लैजानुहोला भन्दै यसरी नै यस क्लबलाई सहयोग गर्दै हामी क्लबले एउटा खेल मात्र होइन, यहाँ रहेका विभिन्न आफ्नो जातीय पहिचान, भाषा, धर्म, संस्कृतिलाई पनि बचाउने काम गरिरहेको हुनाले गर्दाखेरि यस्तो कार्यक्रमहरू फेरि फेरि पनि अपेक्षा राख्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद। र जति पनि खेल क्षेत्रमा खेल हेर्न आम दर्शकवृन्दहरू हतार गरिरहनु भएको अवस्थामा जति सक्दो हाम्रो मन्तव्य र भाषणभन्दा पनि यो खेलतर्फ लागौँ भन्ने भनाइराख्दै मलाई पनि विशिष्ट अतिथिको रूपमा यहाँले निमन्त्रणा दिएर केही शब्दहरू राख्न दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।